नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। सर्वोच्च अदालतले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्ताव अघि नबढाउन आदेश दिएपछि न्यायपालिका र व्यवस्थापिका बीच द्वन्द्व बढिरहँदा व्यवस्थापिका संसदको बैठक आज बोलाइएको छ। दिउँसो 1 बजेका लागि बैठक बोलाइए पनि बस्ने सम्भावना भने कम छ। प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्तावका कारण दलहरूबीच विवाद भएपछि संसद बैठक प्रभावित हुँदै आएको छ। सभामुख अन्सारी घरतीले आज सूचना टाँस गरेर स्थानीय तह निर्वाचन पछिसम्मका लागि बैठक स्थगित गर्ने सम्भावना रहेको उहाँ निकट स्रोतले जनाएको छ। अस्ति शुक्रबार महाअभियोग प्रस्तावका लागि समय तोकेर छलफल अघि बढाउन खोजिए पनि प्रमुख प्रतिपक्षी एमाले लगायतका दलको अवरोधका कारण सम्भव भएको थिएन। सर्वोच्च अदालतले महाअभियोग प्रस्ताव अघि नबढाउन अन्तरिम आदेश दिएपछि संसद अन्यलमा परेको हो। सर्वोच्चको आदेशका कारण महाअभियोगबारे छलफल अघि बढाउन नमिल्ने भएपछि आजको बैठक सूचना टाँस गरेर स्थगित गर्ने तयारी गरिएको बताइएको छ। सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्रले अब विवाद चर्काउनु भन्दा तत्कालै पर्ख र हेरेको अवस्थामा बस्ने तयारी गरेका छन्। सर्वोच्चको आदेशसँगै पुनः कार्यभार सम्हालेकी कार्कीका आगामी गतिविधि हेरेर मात्र अघि बढ्ने उनीहरूको तयारी रहेको स्रोतको भनाइ छ। सगरमाथा आरोहणका क्रममा आधार शिविरमै निधन भएका 86 वर्षीय मिनबहादुर शेरचनको शवलाई आज काठमाडौँ ल्याइँदैछ। पाको उमेरमा सगरमाथा चढेको कीर्तिमान तोड्न आरोहण गर्न लागेका शेरचनको आधार शिविरमा हिजो अपराह्न निधन भएको थियो। लुक्लामा रहेको उहाँको शवलाई अपराह्न काठमाडौँ ल्याउने तयारी भइरहेको पर्यटन विभागका महानिर्देशक दिनेश भट्टराईले जानकारी दिनुभयो। 76 वर्षको उमेरमा सगरमाथा चढी कीर्तिमान राखेका शेरचनको कीर्तिमानी सन् 2014मा 81 वर्षीय जापानी नागरिक युचिरो मिउराले तोडेका थिए। सोही कीर्तिमान पुनः आफ्नै नाममा राख्न शेरचन 86 वर्षको उमेरमा सगरमाथा आरोहणको तयारीमा हुनुहुन्थ्यो। काठमाडौँ ल्याएपछि शेरचनको शवलाई बौद्ध परम्परा अनुसार अन्त्येष्टि गरिने नेपाल पर्वतारोहण संघका अध्यक्ष टी छिरिङ शेर्पाले जानकारी दिनुभयो। मुलुकका विभिन्न स्थानमा चुनावी प्रचार प्रसारमा प्रयोग भएका सवारी साधनमा गैराती आगजनी र तोडफोड भएका छन्। धादिङ र कास्कीमा कंग्रेसले प्रयोग गरेका 3वटा गाडीमा आगजनी गरिएको छ। चुनाव बहिष्कारको घोषणा गरेको नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले आगजनी गरेको प्रहरीले आशंका गरेको छ। धादिङको धुनीबेसी नगरपालिका 5 बटारमा दिनभर कंग्रेसको चुनावी प्रचारमा प्रयोग भएका ना 3 च 1703 र बा 12 च 12 क्षेत्र नम्बरको जीपमा मध्यराती आगजनी भएको प्रहरीले जनाएको छ। आगजनी गर्ने समूहलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। प्रहरीले शुक्रबार जिल्लाको महादेव स्थानबाट नेपाल कम्युनिस्ट पार्टीका 12 जना कार्यकर्तालाई निर्वाचन विरोधी पर्चा पम्पलेट र लाखौं रकम चन्दा संकलन गरेको रसिद सहित पक्राउ गरेको थियो। कास्कीको माछापुच्छ्रे गाउँपालिकामा कंग्रेसका वडाध्यक्षका उम्मेद्वार गुन्जमान गुरुङले प्रयोग गरेको ग 1 ज 6445 नम्बरको बोलेरो जीपमा आगो लगाइएको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धान भइरहेको कास्की प्रहरी प्रवक्ता डीएसपी खड्गबहादुर खत्रीले बताउनुभयो। यस्तै चितवनको खैरनी नगरपालिकामा कंग्रेसका तर्फबाट मेयरका उम्मेद्वार राजेन्द्र चौधरीको गाडीमा तोडफोड गरिएको छ। घरमै पार्किङ गरेर राखिएको बा 8 च 1562 नम्बरको स्कर्पियो गाडीमा तोडफोड भएको चितवनका डीएसपी दीपक श्रेष्ठले बताउनुभयो। भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी मेयरका उम्मेद्वार रेणु दाहालको सवारी साधन तोडफोडमा संलग्न भएको अभियोगमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। दाहालको गाडीमा हिजो तोडफोड गरिएको थियो। पक्राउ परेकाको नाम खुलाइएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। आचरण विपरीत गतिविधि गरेको भन्दै धादिङमा प्रहरी हवलदार सहित 7 जनालाई निलम्बन गरिएको छ। स्थानीय निर्वाचनमा सुरक्षार्थ हेटौँडा स्थित राता माटे गढबाट आएका ती प्रहरीले मदिरा सेवन गरी होहल्ला गरेको पुष्टि भएपछि थप अनुसन्धानका लागि आज निलम्बन गरिएको हो। मध्य क्षेत्रीय प्रहरी प्रमुख डीआईजी गणेश केसी निरीक्षणमा आएका बेला होहल्ला गरेको देखेपछि उनीहरूलाई निलम्बन गरिएको जिल्ला प्रहरीले जनाएको छ। निर्वाचन सुरक्षार्थ जिल्लामा 500 प्रहरी बाहिरी जिल्लाबाट ल्याइएको छ। उनीहरूलाई सदरमुकाम स्थित मिनी कभर हलमा बस्ने व्यवस्था मिलाइएको छ। सोही स्थानमा ती प्रहरीले दैनिक मदिरा सेवन गरी होहल्ला गर्ने गरेका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भेगको मौसम आज सामान्यतः सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भेगका केही स्थानमा भने अपराह्नपछि हल्का वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 24 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।